स्टोन पार्क हामी स्पेसली कहाँ आउँदैछौँ भन्दाखेरि स्टोन पार्क यो चाहिँ चितवन जिल्ला पटेनी साइडमा छ है यो स्टोन पार्क। कति राम्रो चाहिँ स्टोन पार्क। अब भित्र गेटबाट छिर्ने बित्तिकै नजिकै हाम्रो यस्तो चाहिँ फ्ल्याग, नेपालको फ्ल्याग। हेर्नुहोस् है यहाँ के लेखेको छ, भरतपुर महानगरपालिका वडा नम्बर 22 पर्यटकीय नगर पटेनी स्टोन पार्क, यानि कि स्टोन ढुङ्गाहरूले ढुङ्गै ढुङ्गाले सजाइएको के के छ है त हामी हेर्दैछौँ यहाँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ यहाँ यो स्टोन पार्कमा। यहाँ सानो एउटा बेबी बसिरहेको छ, कति राम्रो फुल झुन्डाएको, यहाँ मजुर पनि बनाएको रहेछ हौ। दाइ त्यहाँबाट पानी आउनु पनि पानी आएन अहिले। स्टोन पार्क पारी चाहिँ हामीले ऊ हेर्नुपर्छ है। नजिकै नजिकै चाहिँ बाघ आउने डर हुन्छ है यहाँ चाहिँ। यहाँ चाहिँ गुई लपक्कै हुनसक्छ है। अनि पारी चाहिँ यसो हेर्दै जाने हो भने यहाँ चाहिँ पक्कै पनि हामीले एउटा दुईवटा बाघ त देख्न सक्छौँ है। गैँडा पनि हामी देख्न सक्छौँ यहाँ यो स्टोन पार्कमा। दाइ गुई त लपक्कै छ होला है यहाँ। एकछिनपछि हामीले गैँडा पनि देख्न सक्छौँ यहाँ। फिलहाल चाहिँ यहाँ बनाएको डल्फिन हामी हेर्न सक्छौँ। नजिकै चाहिँ यहाँ गुईको एउटा स्ट्याचु हामी यहाँ मूर्तिलाई हेर्नुहोस् होइन। स्टोन पार्कमा यहाँ गुई छ होइन यो खोलामा लपक्कै। पारी चाहिँ हामी जाने भने यहाँ चाहिँ बाघ, राष्ट्रिय निकुञ्ज, चितवनको राष्ट्रिय निकुञ्ज, बाघहरू, वन्य जन्तुहरू प्रशस्त मात्रा हामी देख्न सक्छौँ। बाघ, भालु नभएर गैँडा, स्पेसली डेन्जर राइनो होइन, अनि साथै इलेफेन्ट हत्ती त हामी देख्छौँ। अब केही छिनपछि हामी केही न केही त देखाउनेछौँ तपाईँहरूलाई चाहिँ। एकछिन चाहिँ यहाँ फोटो सेसनको लागि चाहिँ एउटा चाहिँ अब फोटो सेसन गर्नु पऱ्यो भने चाहिँ हामी चाहिँ यसरी यहाँ आएर फोटो सेसन गर्ने, यहाँ बसेर टक्क लाएर। यहाँ नजिकै हामीले मजुर पनि देख्न सक्छौँ मूर्ति। यस स्टोन पार्क यो
राप्ती खोला,
चितवनको राप्ती खोलालाई हेर्नु चाहिँ, चितवनको राप्ती खोलाको नजिकै स्टोन पार्कमा हामी आएका छौँ। यहाँ गुई, यो भित्र चाहिँ गुई लपक्कै छ है यहाँ। पारिपट्टि हामी देख्न सक्छौँ यहाँ कटेजहरू, होटेलहरू हेर्नु देख्नुभयो। यो पटेनी साइडमा यहाँ आयो भने यसरी होटेलहरू, कटेजहरू हामी देख्न सक्छौँ। यहाँ पारिपट्टिको भ्यू, यो साइडको पनि भ्यू। केरा खेती हेर्नु है। युरोपमा मात्रै सफा होइन बाटोघाटो ठाउँ, हाम्रै नेपालमा पनि कति सफा छ। जताततै खेती हरियाली होइन, बाटोघाटोको सुविधा। मकै ल हेर्नु कस्तो राम्रो। ल हेर्नुहोस्, जेठमा पनि वैशाखमा पनि यस्तो राम्रो धान हुन्छ है। ल हेर्नु, चितवनमा के छैन, सब कुछ छ। यस्तो राम्रो धान भएको छ चैतमा पनि, खुर्सानी त्यस्तै राम्रो छ। फेरि यहाँ नजिकै चाहिँ हामीले सोल्टी होटल पनि देख्न सक्छौँ। वा, सन कति राम्रो देखेको छ है, त्यही राम्रो। नजिकै सोल्टी होटल हाम्रो होइन, ल हेर्नुहोस्, यो सोल्टी होटलमा चाहिँ किङ ज्ञानेन्द्र शाहज्यू आउनुहुन्छ बेला बेला। सोल्टी होटलको कम्पाउन्ड बाबा भयङ्कर छ, तर हामीलाई चाहिँ फोटो नखिच्नु है यता भनेर आर्मीहरूले कराउनु भयो, त्यही भएर होटलकै गेटतिर हामीले बन्द गऱ्यौँ। यता बाहिर साइडतिर चाहिँ तर जस रोड चाहिँ राम्रो छ क्या यहाँ, जताततै चारैतिर पिच कुना काप्चा। यहाँ चाहिँ बाघ आउने डर हुन्छ, दिउँसै बाघ आउँछ, गैँडा आउँछ यता, हात्ती। रापती नजिकै यहाँबाट सरर यसरी चाहिँ पारी गयो भने चाहिँ चितवन, ठोरी, टाँडी, कति लामो पुल छ होइन, यहाँबाट हामी यसरी जान सकिन्छ है। नजिकै आर्मी क्याम्प छ।